अब के खाइरहेछन् अहिले? अहिले उसको बाबा बिरामी भएर हस्पिटल बसेपछि उनीहरूको भात खाने चामल नै सायद छैन होला घरमा। अब के खान्छन्? सबैतिर मैले हेरेर नि त सक्दिनँ नि त। हस्पिटलमा चाहिँ अब जसो तसो खाना चाहिँ ओसाइरहेको छु। भोक भोकै होला त्यो सानो सानो बच्चा पनि।
तर ढाडमा पनि छ कि घाउ त धेरै ठाउँमै हानेको रहेछ हान्न नि।
तपाईँले सबै हेर्नुभयो, पछाडि पनि ढाडमा पनि गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर, मैले त हेरेको, म हस्पिटल
कति ठाउँ चाहिँ चोट लागेको रहेछ?
चोट त लागेको छ, 5-6 ठाउँमा लागेको छ। अनि यो छातीमा दुख्यो भन्छ, हिजो दिनभरि पनि दुख्यो भन्नुभएको थियो। छातीमा त्यो पाइप राखेको रहेछ त्यो।
छातीमा चाहिँ फोक्सोमा पुरै ब्लड जमिसकेको थियो हस्पिटलमा जाँदाखेरि। अनि बाँच्ने सम्भावना थोरै मात्र भन्छ डक्टरले, अझै केही भन्न सक्दैनौँ भने त्यो अपरेसन भइसकेपछि भगवान् भरोसा गर्नुहोस् भन्दाखेरि हामीलाई चाहिँ अब कस्तो भयो होला होइन, आफ्नो मान्छे त्यस्तो भएपछि अपरेसन गर्दै गर्नुहोस्, हामी पैसा खोज्दै गर्छौँ भनेर गर्न त लाग्यो। तर अहिले एकदम कस्तो भन्नुभयो भने हस्पिटलबाट मैले लिन नहुने मान्छे यहाँनिर मैले लिएँ भन्दाखेरि चाहिँ साह्रै मन दुख्छ। हस्पिटलको म्यामले त्यस्तो भन्नुहुन्छ होइन। अब पैसा तिर्न नसक्ने अवस्था थाहा पाउनु भयो नि त अहिले बुझ्दै बुझ्दै जाँदाखेरि मैले अब लिनै नहुने मान्छे लिएर गल्ती गरेँ भनेर एकचोटि भन्नुभएको थियो त्यो म्यामले होइन। त्यतिखेर चाहिँ अब यस्तो आफ्नो गरिबप्रति आफैलाई दिक्क लागेर आउने कि।
आफ्नो गरिबी देखेर आफैलाई दिक्क लाग्ने होइन? अलिकति पनि पैसा जम्मा गर्नु भएको थिएन पहिला? दर्शकवृन्द नमस्कार। हिजो हामीले जुन भिडियो सार्वजनिक गरेका थियौँ, धेरैजनाको दर्शकहरूको चाहिँ आम चासोको विषय रहेको छ यो घटना, जुन नङखेल जगतीमा घटेको घटना थियो र उहाँ हुनुहुन्थ्यो जो घाइते हुनुभएको थियो, घाइतेको दिदी आउनुभएको थियो भने आज दाई पनि आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
हिजो भिडियो सार्वजनिक भइसकेपछि कस्तो कस्तो फोनहरू आइरहेछ यहाँलाई अहिले?
अब घटना सबैतिर पुगेको थिएन, अब अहिले चाहिँ सबैतिर पुग्यो, के भयो कस्तो भयो भनेर सोधिरहनु भएको छ आफन्तहरूले पनि।
तपाईँहरूलाई विशेष गरेर यो भिडियो दर्शकबिन अलिकति आर्थिकको अभाव भएको कारणले बिरामीको उपचार गर्नलाई गाह्रो भएको अवस्थाले यो हामीले भिडियो फेरि पनि बनाएका छौँ। यदि तपाईँहरूमध्ये कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष अपिल गर्न चाहन्छु कि गाह्रो भएको हो एकदम उपचारको लागि होइन? अहिले आइसियुमै हुनुहुन्छ नि भाइ?
भाइ आइसियुमै छ। अनि जुन घटना घटायो उनीहरूले पनि उपचार गर्न नसक्ने अरे, उनीहरू पनि गरिब छ अरे, हाम्रो पनि स्थिति त्यस्तै। अब हस्पिटलले उपचार गरेको पैसा त मागिहाल्छ, जम्मा गर्नुहोस् जम्मा गर्नुहोस् भनेर प्रेसर आइरहेछ।
मागिहाल्छ।
अब कहाँबाट जम्मा गर्ने, स्थिति त्यस्तै भएर।
म तपाईँको नामबाट जान्न चाहन्छु। हिजो कतिपय दर्शकहरूलाई नाम त तपाईँको थाहा भइसकेको छ भने कतिपय नयाँ दर्शक हुनुहुन्छ, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो चाहिँ बबिता तामाङ, घर चाहिँ सिन्धुली।
बबिता। यता भाइको नाम चाहिँ के पर्यो?
मेरो नाम विकास।
विकास होइन?
हजुर
जो घटनामा पर्नुभएको छ नि तपाईँको दुईजना भाइ, तपाईँहरू तिनजना दाजुभाइ होइन, तपाईँ जेठो हुनुहुन्छ, अर्को दुईजना चाहिँ घाइते हुनुभएको छ, एकजना चाहिँ आइसक्नु भएको छ होइन, कान्छो भाइ चाहिँ।
हजुर हजुर हो हजुर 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 हजुर। कान्छो भाइ आइसक्नु भएको छ, माइलो चाहिँ हस्पिटलमै। अब हजुर म घरबाट आएदेखिबाट अब हिजो मात्र यहाँ आएको हो, हस्पिटलमै बसिरहेको हो।
भाइलाई हेर्नुभयो यहाँले?
हिजो चाहिँ अलिक हजुर भाइलाई मैले देखेँ,
भाइलाई देख्नु भएन? कस्तो आफ्नो भाइलाई त्यो अवस्थामा देख्दा कस्तो महसुस भएको थियो त्यतिखेर तपाईँलाई?
धेरै गाह्रो भएको थियो नि, अब रुन मन लागेको थियो। अब के गर्नु, अवस्था त्यस्तै थियो। आउँदाखेरि अब राति आउन सकिएन, बिहान आइयो।
यो घटना घट्यो भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ?
यो मैले घटना घट्ने 1 घन्टापछि नै थाहा भयो।
खास कसले खबर गर्नुभएको थियो, आमाले कि?
यो दाइले फोन गरिरहेको थियो घरमा, राति दिनभरि काममा गएर आएको थियो, यस्तो यस्तो भयो अरे भनेर भन्नुभएको थियो। अब राति आउन भ्याइएन, गाउँमा पानी पर्ने त्यही हो। अब बिहान आउँदाखेरि अलिक ढिलै भयो।
जस्तो तपाईँहरूको भाइ छ नि कस्तो खालके हुनुहुन्थ्यो? हुन त आफ्नो मान्छे सबैले राम्रो नै भन्छन् होइन, कतिपयले चाहिँ त्यहाँ मैले कमेन्टहरू गरेको देखेँ क्या, उहाँको चालचलन कस्तो थियो अलिकति बुझ्नुहोस् न सर भनेर त्यहाँ कमेन्टहरू देखेँ मैले।
हजुर हजुर हजुर
कस्तो थियो त तपाईँहरूको दुईजनाको भाइ चाहिँ चालचलनहरू उहाँ
हजुर, राम्रै थियो उनीहरूको चालचलन, त्यस्तो झाइझगडा गरेर त कहिले पनि हिँडेको थिएन।
हिँडेको थिएन है?
हजुर एक्कासी किन त्यस्तो भयो भनेर म आफै छक्क परेँ। अब के गर्नु, अब त्यस्तो त गर्ने खालको त थिएन मेरो भाइहरू। अब सधैँ काम राम्रै भइरहेको थियो यस्तो उस्तो, अब तर एक्कासी त्यस्तो कसरी भयो भनेर चाहिँ म आफै आत्तिएँ।
चकित हुनुहुन्छ।
हजुर चकित भएँ।
तपाईँको नाम चाहिँ के पो भन्नुभएको थियो?
हजुर मेरो नाम विकास हो। हजुर विकास भुजेल।
विकास भुजेल कि? ओके। अनि प्रकाश भाइको के छ अहिले अवस्था? जस्तो तपाईँ त्यहाँ हस्पिटलबाट आउँदै गर्दा हेर्नुभयो होला, कस्तो छ?
हजुर,
अलिकति पहिलाभन्दा अलिकति राम्रो हुँदैछ कि
पहिलाको भन्दा अलिकति राम्रै छ अहिले, अलिक सुधार आएको छ।
सुधार आएको छ?
हजुर
उहाँको दुईटा बच्चा पनि रहेछ होइन, साना साना नानीहरू रहेछन्।
हजुर
अब तपाईँहरूको फ्यामिली प्लानिङ कसरी छ? अब यो अवस्थामा हुनुहुन्छ यतिखेर, बच्चाहरूको अवस्था पनि नाजुकै हुन्छ होइन, किनकि त्यो कलिलो बच्चाको मनमा आफ्नो बुबालाई चाहिँ यसरी घाइते भएको कुराहरू सुन्दा अलिकति गाह्रै हुन्छ।
हजुर हजुर।
बच्चाले के भनेको छ यतिखेर तपाईँलाई?
बच्चाहरू त अब अलि सानो सानै छ, एउटा स्कुल पनि।
एकजना त बुझ्ने भइसकेको छ नि,
हजुर, एउटा अलि बुझ्ने भएको छ, एउटा चाहिँ अलि सानै छ। हिजो हस्पिटलमा नि आउनु भएको थियो बुहारी सानो बच्चा लिएर।
बुहारीले केही भनाइ छ तपाईँहरू?
बुहारीले मलाई केही पनि भनेको छैन, भाइसँग के के भनेर गयो क्यारे। अब
अब यो घटनाको लागि तपाईँहरूको माग के छ? तपाईँको चाहिँ विशेष गरेर तपाईँहरूको दिदीको आमाको त मैले बुझेँ होइन, तपाईँको के छ माग यसमा?
हजुर, अब यो घटना त जे हुनु भइहाल्यो। अब यो उपचार खर्चको लागि अलिकति आर्थिक स्थिति कमजोर भएकोले अब हस्पिटलमा कसले के गरी पैसा तिर्ने, कसरी निकाल्ने, कसरी डिस्चार्ज गर्ने भनेर अलिकति समस्यामा परेका छौँ हामी।
हस्पिटलको तर्फबाट केही भनेको छ तपाईँहरूलाई टोटल खर्च चाहिँ कति लाग्दो रहेछ भनेर?
अब टोटल खर्च त हामीले पनि यकिन गर्न सक्दैनौँ। अब डिस्चार्ज कति, हजुर, अब अनुमानमा त्यही 8-9 लाख जति लाग्छ भनेको थिएँ मैले सोद्धाखेरि तल, तर त्यति चाहिँ अलि नलाग्न पनि सक्ला।
त्यही पनि अनुमान त गर्न सकिन्छ नि त। अलिकति ज्यादा पनि लाग्न सक्ला, अनुमान त हो नि होइन।
हजुर हजुर, अनुमान गर्दाखेरि अहिलेसम्म 3 लाख जति खर्च भएको छ।
अहिलेसम्म कति खर्च भयो टोटल? 3 लाख भइसक्यो।
हजुर,
अब यतिखेर आमाले के भन्नुहुन्छ तपाईँलाई?
आमाले अब के भन्नु, अब कताबाट के गर्ने हो, कसरी निकाल्ने हो भन्नुहुन्छ। अब हजुर, अब उता अब गर्ने मान्छेहरू पनि छैन भन्छ, अब यताबाट पनि त्यस्तै छ, अब के गर्ने कसो गर्ने भनेर अब निकाल्न चाहिँ अलिकति समस्या हुन्छ जस्तो लागेको छ।
पैसाको पनि खाँचो भएको अवस्था छ यतिखेर होइन।
अब उता हस्पिटलबाट पनि प्रेसर आइरहेछ, त्यही भएर अलिकति समस्या छ।
हस्पिटलबाट चाहिँ कतिको माग रहेको छ उहाँहरूको अहिलेसम्म? अहिले चाहिँ
अब हस्पिटलबाट बिस्तारो बिस्तारो तपाईँहरू पैसा पेमेन्ट गर्दै जानु, अब पछि एकैचोटि धेरै तिर्नलाई पनि तपाईँहरूलाई समस्या हुन्छ होला भन्नुभएको थियो हिजो।
अहिले कति भएको छ बिल टोटल अहिलेसम्मको चाहिँ?
अहिलेसम्मको त्यही 3 लाख जति चान्चुन भएको होला।
3 लाख भइसकेछ।
हजुर हजुर
भाइलाई खाना पुऱ्याउनु जान आँट्नु भएको रहेछ होइन, हिजो पनि जानुभयो होला पछि होइन?
हजुर।
बिहान बेलुकै अब उता होटेलमा किनेर खाने पनि छैन, घरमा जे छ त्यही दाल भात पकाएर लगिरहेको छु।
हिजो बेलुका जस्तो दिउँसो हामीले भेट गरेका थियौँ, भिडियो सार्वजनिक गरेका थियौँ, बेलुका कस्तो लाग्यो? भाइको स्वास्थ्य अलिकति सुध्रेको छ कि के छ बिहानभन्दा?
हिजो बेलुका हेरेपछि त म गएको छैन, अब अहिले मात्रै जाने हो।
अनि हिजो तपाईँ प्रहरी सरहरूकोमा जानुभएको थियो, उहाँहरूको के छ भनाइ यतिखेर?
उहाँहरूले नि अब यस्तै गरिबीको एउटा पेपर बनाइदिनु भएको छ, अनि उता हामीले गाविसबाट पनि बनाएर ल्याएछौँ। अब त्यो पेपरहरू लिएर अब चन्दा उठाउन जाने, कता कता सहयोग गर्न जाने, अब त्यही प्लान हुँदैछ।
चन्दा नै उठाउनु पर्ने भयो है तपाईँहरूको यो उसमा। तपाईँहरूले जस्तो अरूको भिडियोमा हेर्दै गर्दा नि चन्दा उठाइएको दृश्यहरू देखिन्थ्यो होइन, कति हामीले बाटोमा पनि देख्थ्यौँ। आज यो अवस्थामा पनि हामी पनि पर्ने रहेछौँ भनेर कुनै दिन सोच्नु भएको थियो यहाँले?
होइन, अब दशा त यस्तरी लाग्दो रहेछ होइन, थाहा नै नभएको अब एक्कासी यस्तो यस्तो भयो, सोचेको थिइनँ। अब अरूको भिडियोहरू मोबाइलमा हेर्दा आफ्नो मन भकानिन्थ्यो, अब आफै त्यस्तै स्थितिमा पुगिँदो रहेछ। दशा भने अब बाजा बजाएर आउँदैन भन्थ्यो रहेछ।
भाइको याद चाहिँ कतिको छ यतिखेर, कतिको आइरहेको छ? आँखामा झलझली नै आउँछ नि।
आउँछ नि, अब अरूको त दया माया लाग्छ, अब एउटै कोखबाट जन्मेको भाइ हो, अब त्यस्तो स्थितिमा छ, गाह्रो स्थितिमा।
दिदी चाहिँ, दिदी बहिनी कतिजना हुनुहुन्छ तपाईँहरू? भाइहरू त 3जना हुनुहुँदो रहेछ होइन,
एकजना दिदी हुनुहुन्छ यता माइती नजिकै घर हो, उहाँ पनि भिनाजु बिरामी भएर एकचोटि त्यो एक्सिडेन्ट भइसकेपछि भोलिपल्ट आएर भेटेर ऊ पनि आउन सकेको छैन।
कहाँ हुनुहुन्छ उहाँ?
उनीहरूको पनि स्थिति त्यस्तै हो, हिँडिरहन पाइँदैन, बच्चा छ, गाउँतिर त्यही हो पैसाकै समस्या।
छरछिमेकीहरूले के भन्नुहुन्छ यतिखेर तपाईँलाई?
छरछिमेकीहरूले अब उनीहरूले उपचार गर्न नसक्ने भयो, मान्छे निकाल, हाम्रो मान्छेलाई जस्तो गरेको छ हामी पनि त्यस्तै गर्ने, छोडिदिने, बरु उपचार नगरे नगरोस् भनेर। अब हामीलाई त पीडा छ नि त, हाम्रो भाइलाई त्यस्तो पुरै अङ्गभङ्ग बनाइदिएको छ, पीडा छ। त्यो पीडामा गाउँ समाजको आन्टीहरू काकीहरूले पनि त्यही भन्नुहुन्छ कि त गल्ती भएको भए त हाम्रो भाइहरूको गल्ती भएको भए त हुन्थ्यो, बिना गल्ती त्यस्तो गर्न त पाइँदैन नि। अब काम गरेर बस्न त्यस्तै नै अब गाह्रो हुने भइसक्यो कि सबैलाई।
राति लगभग सुत्ने समय भइसकेको 8 बजेको कि के अरे 10 बजेको एभरेजमा भएको घटना होइन?
हजुर हजुर, 9:45 तिर।
त्यो चक्कुले चाहिँ नि हानेको धेरै ठाउँमा जस्तो यस्तो यस्तो कतिवटा चाहिँ चोट लागेको रहेछ खास प्रकाश भाइ।
छातीमा दुईपट्टि छ, तिक्रामा छ, अनि पेटमा त त्यो ठुलै भइहाल्यो।
जतिखेर घटना घटेको थियो नि त्यही बेला नै आन्द्रा भुँडी पुरै निस्किएको हो।
निस्किसकेको थियो अरे त्यहाँनिर फ्याक्ट्रीको मान्छेहरूले गाडीमा हालेर ल्याउनु भयो। फेरि हस्पिटलले पनि लिएन छ कि सायद अलि छिटै के अरे गाह्रो हुँदैन थियो होला मेरो भाइलाई, हस्पिटलहरूले भर्ना लिनु भएन छ त्यो घाउ धेरै देखेर।
सुरुमा जटिल भयो देखेर
धन्न त्यो हस्पिटलमा चाहिँ लिएर भगवानै बन्नुभयो हस्पिटलका डक्टरहरू।
भगवानै भन्नुभयो है हस्पिटलका डाक्टरहरू, उहाँलाई धन्यवादै दिनुपर्छ होइन। अब जस्तो जो युवतीहरूले चक्कु प्रहार गर्नुभएको थियो नि, दुईजना हुनुहुन्थ्यो र एकजना चाहिँ फरार हुनुहुन्छ होइन। अब उहाँहरूको परिवार पनि एकदमै नाजुक अवस्थामा, उहाँहरूले अब उपचार गर्नु पनि नसकिने अवस्था भयो भन्नुहुन्छ। अब उहाँहरूको बुवा आमाले भन्नुभएको छ अरे नि त, के अरे तपाईँहरूले पनि स्वयं भन्नुभएको छ हामीलाई बरु जेल हालिदेऊ, हामी उपचार गर्न सक्दैनौँ भन्ने कुरा गर्नुभएको छ। भनिसकेपछि अब के तपाईँहरू उहाँहरूले जेल हाल्दै तर्फ नै जानुहुन्छ अथवा के छ त?
त्यसो भन्दा पनि उहाँहरूको अब पुरानो घर जग्गाहरू त कता छ होला, हामीले सोधीखोजी गरेर हिँड्न पनि मिलेन। तपाईँहरू जस्तै मिडियाहरूले बरु उहाँको ठेगानाहरू घर कता हो भनेर बुझिदिएर उनीहरूको त्यो फ्यामिली ब्याकग्राउन्ड चाहिँ थाहा पाउन पाए हुन्थ्यो।
फ्यामिली ब्याकग्राउन्ड चाहिँ थाहा पाउनु पाए हुन्थ्यो होइन।
हजुर,
के छ हजुरको भनाइ चाहिँ के छ यसमा? अब तपाईँ पनि गाडी नै चलाउनुहुन्छ कि के?
हजुर, म चाहिँ गाउँतिरै थिएँ अहिले, अनि त्यही खेती किसानीतिर। अब त्यस्तो अवस्था देख्दा अलिकति नाजुकै भयो र भाइको अवस्था। अब अहिले चाहिँ अलि उनै छ, तर ढाडमा पनि छ कि घाउ त धेरै ठाउँमै हानेको रहेछ हान्न नि।
तपाईँले सबै हेर्नुभयो, पछाडि पनि ढाडमा पनि गर्नुभयो तपाईँले, कति ठाउँ चाहिँ चोट लागेको रहेछ?
हजुर हजुर, मैले त हेरेको, म हस्पिटल चोट त लागेको छ, 5-6 ठाउँमा लागेको छ। अनि यो छातीमा दुख्यो भन्छ, हिजो दिनभरि पनि दुख्यो भन्नुभएको थियो। छातीमा त्यो पाइप राखेको रहेछ त्यो।
छातीमा चाहिँ फोक्सोमा पुरै ब्लड जमिसकेको थियो हस्पिटलमा जाँदाखेरि, अनि बाँच्ने सम्भावना थोरै मात्र भन्छ डक्टरले, अझै केही भन्न सक्दैनौँ भने त्यो अपरेसन भइसकेपछि भगवान् भरोसा गर्नुहोस् भन्दाखेरि हामीलाई चाहिँ अब कस्तो भयो होला होइन, आफ्नो मान्छे त्यस्तो भएपछि
दुईजना नानीहरू देख्दाखेरि, भाइको दुईजना नानीहरू देख्दा, अब ती बुहारी देख्दाखेरि मन त पक्कै रुन्छ होला त, अवस्था देखेर
रुन्छ नै बिचरा, सानो सानो बच्चा छ। उनीहरूलाई अब के खाइरहेछन् अहिले उसको बाबा बिरामी भएर हस्पिटल बसेपछि उनीहरूको भात खाने चामल नै सायद छैन होला घरमा, अब के खान्छन्?
कसरी
सबैतिर मैले हेरेर नि त सक्दिनँ नि त। हस्पिटलमा चाहिँ अब जसो तसो खाना चाहिँ ओसाइरहेको छु, भोक भोकै होला त्यो सानो सानो बच्चा पनि, बुहारी खाना साना नखाइकन ओठहरू मुखहरू सबै सुकाएर हिँडिरहेको छ टेन्सनले। त्यो सानो सानो बच्चाको के दोष थियो र?
त्यो बच्चा।
एउटा त जम्मा 1 वर्षको छ, उसलाई त के हो थाहा छैन। त्यो 4 वर्षको बच्चा त मेरो बाबालाई कसले मारेको म त्यस्तै गरी मार्छु भन्छ। अब बिरामी छ भन्ने त थाहा भइसक्यो नि त्यो बच्चालाई नि। सायद भोक भोकै छन् होला घरमा, अब कसले ल्याइदिने नुन तेल चामल होइन। मम्मी भएको यताउता हिँड्दै ठिक्क छ, बुवा पनि बिरामी बिरामी हुनुहुन्छ, बिजोग छ बच्चाहरू घरमा। अब कहिलेकाहीँ बुढा भेट्न मन लाग्छ बुहारीलाई पनि, पैसा हुँदैन उसँग पनि, काम जब छैन, बच्चा छ सानो, सापट्टि गर्दै आउँछ। अब सापट्टि पनि कति दिन दिन्छ र वल्लो पल्लो घरको मान्छेले नि होइन।
अनि खेतीपाती चाहिँ कस्तो के छ? खेतीहरू सब्जी पनि लगाउँछु भन्नुभएको थियो, सब्जी बिक्रीहरू त हुँदैन त्यहाँ,
बिक्री हुन्छ तर त्यति धेरै फलाएर बेच्नै सक्ने ऊ चाहिँ छैन, एउटा घर र थोरै आफूलाई खाना तरकारी खाने मात्रै छ, छैन।
बेच्न सक्ने अवस्था छैन। काम चाहिँ के गर्नुहुन्थ्यो उता बुहारीहरूले, ड्याडीले के गर्नुहुन्थ्यो बुवाले?
हाम्रो उता चाहिँ मेलापात चल्छ, ज्याला मजदुरी, आफ्नो जग्गा धेर छैन, त्यही ज्याला मजदुरी गर्ने, नुन तेल खाने, त्यही हो। जागिर छैन कसैको पनि। त्यही भाइहरू अब सानैदेखि बाहिर बसेँ, गाडीहरू चलाउन थालेँ, पढाइ पनि त्यति पढाउन सक्नु भएन गरिबीको अवस्थाले गर्दा।
कतिसम्म पढ्नुभयो भाइहरूले चाहिँ दुईटा?
अहिले यो मेन घाइते माइलो भाइले चाहिँ 2-3 कक्षा मात्र पढेको छ, नामहरू लेख्न जान्दछ। अर्को सानो भाइले पनि त्यही हो, पढाउन सकिएन। गाउँमा अब खानै दुःख हुन्थ्यो, स्कुल त फेरि हुन्थ्यो, कापी कलम त किन्न परिहाल्यो, त्यही पनि नसकेर भाइहरूले पनि पढेको छैन त्यति।
अब यतिखेर तपाईँहरूलाई एकदम गाह्रो परेको छ आर्थिकको लागि होइन?
हजुर,
धेरैजना स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई आम दर्शक श्रोताले के भन्नुहुन्छ? आर्थिक सहयोगको लागि अपिल गर्नुहुन्छ तपाईँ आफै गर्नुहोस् है, भन्नुहोला।
अब सेवा नै धर्म हो भन्नुहुन्छ, यसरी अब माग्दै हिँड्ने यस्तो त मन थिएन।
थिएन र पनि आज
अब मान्छे बाँच्छ कि भन्ने आशबाट हस्पिटलमा भर्ना त गरियो होइन, अब अपरेसन गर्दै गर्नुहोस् हामी पैसा खोज्दै गर्छौँ भनेर गर्न त लाग्यो। तर अहिले एकदम कस्तो हो भन्नुभयो भने हस्पिटलबाट मैले लिन नहुने मान्छे यहाँनिर मैले लिएँ भन्दाखेरि चाहिँ साह्रै मन दुख्छ। हस्पिटलको म्यामले त्यस्तो भन्नुहुन्छ होइन, अब पैसा तिर्न नसक्ने अवस्था थाहा पाउनु भयो नि त अहिले बुझ्दै बुझ्दै जाँदाखेरि। मैले अब लिनै नहुने मान्छे लिएर गल्ती गरेँ भनेर एकचोटि भन्नुभएको थियो त्यो म्यामले होइन। त्यतिखेर चाहिँ अब यस्तो आफ्नो गरिबप्रति आफैलाई दिक्क लागेर आउने कि
आफ्नो गरिबी देखेर आफैलाई दिक्क लाग्ने होइन? अलिकति पनि पैसा जम्मा गर्नु भएको थिएन पहिला? अलिअलि अलिअलि जम्मा गरेको त सकियो होइन, 3-4 लाख त।
हस्पिटलमा। मम्मीले अब ऋणहरू सम्मतिरबाट ऋणहरू लिएर आएको थियो, अनि फ्याक्ट्रीहरूतिरबाट मैले हिजो पनि भने त्यहीँ अलिअलि 1-1.5 लाख जति तिरिसक्यो होला त्यहाँ हस्पिटलमा, अझ टन्नै बाँकी छ बिलहरू।
हजुर। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर आर्थिक अभावको लागि त्यो प्रकाश भाइको अवस्था एकदम नाजुक रहेको छ, जुन अज्ञात दुईजना युवतीहरूले अन्धाधुन्दा चक्कु हतियार प्रहार गरेर चाहिँ आन्द्रा भुँडीसम्म छ्यालब्याल हुने तरिकाले चाहिँ प्रहार गरेर यतिखेर हस्पिटलमा उपचार गराइराख्नु भएको छ र उपचार गर्नको लागि आर्थिक अभाव भएको कारणले गर्दा यो भिडियो बनाएका छौँ र यहाँहरू समक्ष अपिल गर्न चाहन्छु, यदि कोही मनकारी व्यक्तिहरूसम्म पुगोस् भन्ने हाम्रो चाहना रहेको छ र तपाईँहरूले त्यहाँ पनि गर्न सक्नुहुनेछ। र मैले सिधै भन्नुपर्दाखेरि यो भिडियोमा उहाँहरूको ब्याङ्किङ कोडको कुनै पनि एउटा राखिदिनेछु, तपाईँहरूले डाइरेक्ट स्क्यान गरेर पनि हाल्न सक्नुहुनेछ अथवा फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि सक्नुहुन्न भने भिडियो सेयर गरेर जसले दिन सक्नुहुन्छ मनकारी ठाउँहरूसम्म पुर्याइदिनको लागि हार्दिक सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।